आफ्टरनुन, नमस्कार अनि सलाम अलैकुम। यहाँहरू सबैलाई स्वागत छ। यो दोहा ओल्ड पोर्टको सिगुल चराहरू उडिरहेका छन्। यो अहिलेको चिसो मौसममा आगन्तुक चराहरू देख्न सकिन्छ। यिनीहरूले प्रत्येक वर्ष यही सिजनमा यसरी यो ठाउँमा आएर आफ्नो बथानसहित घुमफिर गरेर पुनः फेरि थोरै समय बिताएर अर्कै ठाउँतिर फर्किने गर्दछन्। यहाँहरू सबैलाई स्वागत छ। आउनुहोस् तोरण बस्नेत ब्लग्समा, एकछिन त हिँड्नु पर्यो नि। यो पर देखिएको चाहिँ दोहा पोर्टको परतिर, त्यसमा चाहिँ अहिलेको Qatar flag, Qatar kite festival भनेर चलिरहेको छ। यहाँबाट त्यो दृश्यसम्म पुग्नको लागि केही समय लाग्छ। यहाँ विशेष गरेर चरा चुरुङ्गीहरूको जुन चिरबिर आवाज छ, लहरिरहेको समुद्र छ, हावाको मन्द वेगहरूमा चाहिँ हामीले यति सामुद्रिक यो जस्तो सुखमय पल सायदै कम भेट्न सकिन्छ। तपाईँहरू पनि यहाँ आउनुभयो भने चराहरूको आवाजसँगै एकपटक यहाँ हराउनुहुनेछ। आश गरौँ यहाँहरूको यो चरा हुँदैखेरि एकपटक हजुरहरू कुनै बेला घुम्नुभयो भने अवश्य पनि समुद्री भ्रमण यहाँहरूको दोहा पोर्टको एउटा फ्रुटफुल हुनेछ भन्ने कुरामा म विश्वस्त छु। चराहरूलाई आफैतिरै आकर्षित गरेर अझै नजिक ल्याउनु पर्यो भने चाहिँ यहाँ विशेष गरेर ब्रेडहरू भयो अथवा केही त्यस्तो खानेकुरा, खबुजको केही सानो टुक्राहरू राख्यो भने हातमै आएर उनीहरू खाएर लिएर जान्छ। एउटा कस्तो मानवप्रतिको प्रकृतिले दिएको यो चराचुरुङ्गीलाई पनि एउटा आत्मीयपन भएको देख्न सक्ने ठाउँ अनुभूति यहाँ आउने पक्कैले गर्नुहुन्छ। केटाकेटी, युवा, वयस्क, वृद्ध सबैलाई यो चराचुरुङ्गीको जत्थाले चाहिँ मनमोहक बनाउँछ। उनीहरू कतै एउटा खाना देख्यो भने एउटा कराउँदै तलबाट उडेर आउँछ अथवा परबाट फेरि अरूले त्यसलाई पछ्याउँदै त्यहाँ झुन्ड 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 भएर उनीहरू घुमिरहन्छन्। अनि त्यो समुद्रको लहरसँगै उनीहरू तल माथि तल माथि तहरिँदै उनीहरू लहरिँदै त्यहाँ आफ्नो बस्ने चाहिँ त्यो उनीहरूले समुद्र माथिकै पानीमा बनाएको हुँदो रहेछ। अहिले त मौसम चिसो छ, आफूले भने जति समयसम्म आफूसँग समय छ भनेदेखि भने जति समयसम्म हिँड्न सकिन्छ, किनभने जति हिँड्यो उति शरीर तातिँदै जान्छ, आफैलाई अझै हिँड्न मन लाग्ने हुन्छ। हिँड्न मन पराउनेहरूको लागि त यो समय अत्यन्तै राम्रो समय छ। त्यहाँमाथि यो चराचुरुङ्गीको आवाज अनि यो मन्द हावा, त्यसपछि यो चिसो मौसमले यो वातावरण नै हिँड्नको लागि, हेर्नको लागि र महसुस गर्नको लागि अत्यन्त सुन्दर छ। पक्कै पनि यहाँहरूले यो समय, यो सिजनमा यो ठाउँमा आएर एकपटक हिँडेको अनुभूति जीवनभर बिर्सिन नसकिने अनुभूति बनाउन सक्नुहुन्छ। चाहे हिँड्दै हिँड्दै उनीहरूसँगै सँगै बसेको अवस्था होस् अथवा परबाट हेर्दाको अवस्था होस्, उनीहरूले तपाईँको मन त्यतैपट्टि खिचेर नै राखेको हुन्छ। यसरी यहाँनिर यो ठुल्ठुलो बोटहरू छ। यो बोटहरू चाहिँ रेन्टमा हामीले प्रयोग गर्न सक्छौँ। त्यो काउन्टरहरू राखेको हुन्छ। यहाँबाट हामीले पारिपट्टि सिटी सेन्टरतिर भएका ठुल्ठुला हाई राइजिङ बिल्डिङहरू पनि देख्न सक्छौँ। फुर्सदको समय र आफूलाई कहीँ ठाउँहरू एक्सप्लोर गर्न मनपर्छ भने चाहिँ अहिलेको समयमा, विशेष चिसोको समयमा यो ठाउँ आएर पक्कै पनि एकछिन पनि आफूलाई बोर नहुने महसुस गर्ने ठाउँ चाहिँ दोहाको ओल्ड दोहा पोर्ट पनि हो। र यहाँहरू यसको आसपासमा नजिकै हुनुहुन्छ भने अथवा दोहा भिजिटमा हुनुहुन्छ भने पक्कै पनि यो ठाउँ घुम्नको लागि म चाहिँ रिकमेन्ड गर्छु। पर्सनली होस्, फ्यामिली होस्, साथीभाइहरूसँग होस्, यो ठाउँको एउटा छुट्टै विशेषता छ। घुमेर आजको यो भिडियो अहिलेसम्म हेरिराख्नु भएको छ भने च्यानललाई सब्सक्राइब गरेर